हेलो हेलो, तपाईँलाई स्वागत छ मेरो च्यानलमा। यो चाहिँ अस्तिको भ्लगको पार्ट हो है त। यतिखेर चाहिँ हामी राति कालिन्चोक पुगेको थियौँ होइन। पानी परेको भएर यति चिसो थियो कि कुरै नगरौँ। अनि हामी चाहिँ होटल पुग्ने बित्तिकै सुरुमै रुम गयौँ होइन, यति चिसो थियो कि कुरै नगरौँ। बेला
उता गयो।
ए एल्सो। शिवशङ्कर। हाम्रो रुम। यो चाहिँ जाडो भएर आगोको व्यवस्था चाहिँ यसरी एउटा घर जस्तोमा बालिदिने रहेछ है सबैलाई। अनि पानी परेको भएर त्यहाँ चाहिँ यति चिसो थियो कि होइन, त्यसै त यो कुरी भिलेजमा एकदम चिसो हुने अरे होइन, पानी परेको भएर झन् धेरै चिसो थियो होइन। अनि हामी चाहिँ तातो पानी खाँदै आगो ताप्दै बसिरहेको थियौँ होइन। त्यतिकैमा चाहिँ त्यहाँ चाहिँ गीतहरू लाएर अरू सबजना नाचगान गऱ्यो, हामी पनि बसेर हेरेर रमाइलो गऱ्यौँ। सबजना हेर्नुहोस् त कसरी नाचिरहेको छन्, त्यस्तो रमाइलो भएको थियो पानी परेको। यो चाहिँ मेरो खाना आयो, अरू पनि आउँदैछन्। Good night. अब चाहिँ हामी सुत्न लागेको। हेर चाहिँ लाइटिङ एकदम पङ्ग छ। मोबाइल स्विच अफ भएको अहिलेसम्म चार्ज भएन। ल म चाहिँ सुत्नलाई रेडी भएँ। ल गुड मर्निङ। यो चाहिँ मेरो बिहानको समयमा यो चाहिँ यस्तो देखेको थिएन, चिसोले गर्दा राम्रोसँग सुत्नु पनि पाएको थिएन। यति चिसो कुरै नगरौँ के आमामामा, त्यही भएर हेर्नु मेरो हालत। बाथरुम के प्याक छ। हामी फ्रेस भएर होइन रेडी सेडी भएर हेर्दाखेरि त पुरा छ्याङ्गै उज्यालो भइसकेको थियो। हामी उठ्न चाहिँ तपाईँको 4 बजी उठेको थियो, तर हेर्नु 5 बजीतिर हामी रेडी हुनु भइसकेको थियो नि, यस्तो उज्यालो भइसकेको थियो कि। तर भिलेज हेर्न कति राम्रो छ भ्यू चाहिँ। कुरीमा अब चाहिँ हामी दर्शनको लागि जाँदैछौँ है। हो त्यो पुरा घरहरू कति राम्रो राम्रो। अब हिँड्दैछौँ। केबुल कार चढ्नु। अब चाहिँ हामी केबुल कार चढ्न। खै कता?
यही होला। 1, 2, 3, 4, चारवटा।
आयो त लाग्यो।
कति ढिलो।
नानी।
मलाई चाहिँ हाइटदेखि डर लाग्ने भएको भएर क्यामेरा चाहिँ मैले मेरो उहाँलाई दिएर भिडियो क्याप्चर गर्नु लगाएको है।
हाई गरिदियो, हाई गरिदियो। तपाईँभन्दा त यसैबाट डराउँदैन हौ।
ए छिडी रहेछ, छिडी यहाँ मुनि त।
त्यही त, पहिला थिएन यो, अहिले धेरै राम्रो भएको छिडीहरू। पहिला पहिला तपाईँको पानीमा चिप्लिन्थ्यो क्या तपाईँको।
भनौँ भने त हिजो हामी उहाँ सैलुङ गयो जति नै होला जस्तो, त्यति नै होला।
त्यति हो। अहिले तालबजार सैलुङ टाढा होला, 1 घन्टा बढी भन्थ्यो।
सैलुङ टाढा हो यहाँनिर झन्।
अँ, टाढा भन्थ्यो सैलुङ।
हिमालहरू नि त कति राम्रो देखेको हिमाल। मम्मी कहाँ जानु भएको? हेर्नु त कति राम्रो देखेको के।
10-11 बजीतिर हुन्छ क्या।
अहिले पूजा सक्दाखेरि यो बाटोमा मान्छेले भोडै।
हुन्छ त्यस्तो ढिलो। तपाईँ 10-11 बजीतिर हुन्छ क्या। आइज नि त नानी, फोटो गरेर हामी मामा चढ्नुपर्छ, जरुरी छैन कि।
ल ल। कतै जाँदैछ मन्दिर। कति लाग्यो? के मास्क खै? मास्क खै? चाहिँ कालिन्चोक माता है। हेर्नु त, मन्दिर यहाँ हो। हो, यो हामी बसेको ठाउँ हो त्यो। यहाँबाट मेरो भाइ र मम्मी चाहिँ त्यहाँ पूजा सामान लिनु हुँदै हुनुहुन्छ। हेर्नु, ढकमक्क लालीगुराँस फुलेको, हिमालहरू भएभरको सबै देखेछ।
यो भर्याङ चाहिँ दुईवटा पहाडको बिचमा भएको भएर चढ्न अलिक डर लाग्ने थियो है। त्यही भएर मैले मोबाइल उनी राख भनेको। माथि टुप्पोमा चाहिँ चिसो भएको भएर मेरो भाइले चाहिँ उसको विन्डचिटर आफ्नो भान्जीलाई दिएको थियो होइन। ऊ चाहिँ पुरा जादु जस्तो देखेर जादु बनेर हिँडिरहेको थियो। गणपति बाबा यहाँ। हामी चाहिँ मन्दिर पुगेर त्यहाँ चाहिँ अलिकति लाइन थियो होइन, मेन जुन पूजा गर्ने ठाउँमा। अनि त्यसमा चाहिँ हामी लाइनमा बसेर अनि म सुरुमा चाहिँ हामीले पूजा गरेँ, मम्मी र म। अनि हामीले पूजा गरिसकेपछि चाहिँ हाम्रो भाइले पनि पूजा गऱ्यो। अनि थोरै थोरै क्लिपहरू खिचेँ चाहिँ मैले त्यो बेलामा है। मम्मी यता आउनु न तपाईँ।
त्यता
त्यता चढाउने अनि।
अनि चढाउने एकैचोटि बिचमा।
बिचमा।
हो।
ओ वाह, सक्यो त।
अलिकति यहाँ ल्याऊ।
अलिकति त्यहाँ चढाइदेऊ।
चढाइसक्यो।
चढाइदिनु परेन, पानी चढाइ भइहाल्यो।
पानी चढाइसक्यो।
ल ल भयो, आऊ।
भेटीहरू रुपियाँ 2 रुपियाँ चढाइदिनु।
भयो, भयो, यहाँ। सानो त्यहाँ चढाइदियो अनि
पेसो पेसो आकाश। उता त त्यहीँ राखिदिनु हो नि, त्यहीँ। म त खानु है त्यसो। मन्दिरबाट माथि हेर्दा चाहिँ होइन यस्तो रमणीय दृश्य, यति राम्रो कि खुल्ला होइन, यति राम्रो हेरेर चाहिँ मनमोहक दृश्य देखिरहेको थियो होइन। अनि हामी चाहिँ एकछिन त्यो दृश्य हेरेर अनि तल केबल कारतिर चढ्यौँ। घुमघामको साथसाथै मेरो भिडियो नि बनाउनु थियो नि त, सो मैले रिलको लागि उहाँलाई फेरि स्टेपहरू त्यो गऱ्यौँ हामी दुईजनाले। अब चाहिँ हामी कालिन्चोक भगवतीको दर्शन गऱ्यौँ अरे, मुनि आएछौँ। अब त खाना खाना। एल्सा के गरेको? बच्चाहरूलाई एकदम चिसो लागेको भएर हामी खासै बसेनौँ है। एल्सा यहाँ, एल्सा यहाँ हाई गरिदेऊ। हाई हाई। ल त एकदम चिसो भएर उनी चाहिँ सकिनँ होइन, हामी मात्र दर्शन गऱ्यौँ। यस्तो चिसो छ कि कुरै नगरौँ। अब चाहिँ आफ्नो होटलमा जाँदैछौँ। र मेरो ब्याग चाहिँ बाहिरबाट आएको भएर उसले चाहिँ उता लग्ने कोसिस बेलामा किनेर जाँदैछौँ। ल अब चाहिँ ब्रेकफास्ट खाएर हामी दोलखाभित्र जान्छौँ होला। अब चाहिँ हामी चिया खाँदैछौँ। छोरालाई चाहिँ बिस्कुट खुवाउँदैछु। म चाहिँ उहाँले ठुल्ठुलो जाडोले। हजुर।
बिहानको नास्ता, चिया है। चाहिँ बिहानको नास्ता खायो अरे। अनि त्यहाँ वरपर भिडियो र फोटो खिच्ने भनेर यताउता घुम्न थाल्यौँ। अनि मैले चाहिँ थोरै भिडियोहरू र फोटोहरू चाहिँ खिचेँ। अनि त्यहाँको भ्यूहरू चाहिँ एकदम राम्रो थियो है, कुरै नगरौँ। त्यसपछि चाहिँ हामी अनि कालिन्चोकलाई बाई बाई भन्दै लाग्यौँ दोलखा भिजनतिर।
कता उल्टो बस्यो, कता सुल्टो बस्यो।
बाई बाई।
यतापट्टिको टरा त्यो के
के अरे, कुरी होइन, यो ठाउँलाई कुरी।
तलतिर पनि एउटा पनि घर थियो।
जमिन मम्मी।
म त ल्याइनँ त मेरो मोबाइल।
त्यहीँ छ, छोडिदिनु। आयो आमा भान्जी, बाबु छोरो एल्सा र सिस्नु है। आथा। हामी चाहिँ अरूलाई कुर्दैछौँ। हामी चाहिँ लाइन बसेनौँ, एकदम भिड थियो, अनि त्यही भएर लाइन बसेनौँ। अनि त्यहीँ गएर अनि आफ्नो सामान चाहिँ लाइन नबसेको हामी चाहिँ चाँडै आयो। अब चाहिँ अरूलाई कुर्दैछौँ, त्यही हो। ल, अब चाहिँ हामी यसपछि सिधै घरतिर लाग्छौँ होला है त। र त्यहाँ पनि हामीले लास्ट यो भिडियोको लागि भिडियो बनायौँ, भिडियोको लागि भिडियो बनायौँ। अनि त्यसपछि चाहिँ हामी घर गयौँ। मेरो चाहिँ ब्याट्री लो भएको भएर मैले चाहिँ त्यसपछि चाहिँ क्याप्चर गर्न केही पनि पाइनँ है त। ल, यो चाहिँ रहेको थियो मेरो सैलुङ प्लस कालिन्चोकको भ्लग। ल, मन परेमा सब्सक्राइब गर्नु होला। See you next vlog, bye bye.